अब अहिले म जीवनको उत्तरार्धतिर छु, तर किन हो मलाई अलिक बढी जोस आउन थालेको छ, अलि बढी जोस आउन थालेको छ। मलाई साथीहरूले त्यति धेरै कति दौडेको भन्न थाल्नुहुन्छ, आज यहाँ नगए नि हुन्थ्यो भने म जान्छु, जानै पर्छ भएर आएको छु। मलाई जोस आएकै छ, किनभने भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, नेपाली जनताको आर्थिक विकास र समृद्धिको पक्षमा जीवनको अन्त्यसम्म लडिराख्ने कसम मैले खाएको छु। मलाई अरू केही गर्नु छैन, मलाई अरू धेरै चाहिँ केही पनि छैन। भनिन्छ एउटा असल राजनीतिज्ञ बाँचिन्जेल बाँचेर जनताको सेवाको निम्ति समर्पित रहन्छ, मरेपछि पनि आफ्नो कर्मले सयौं वर्षसम्म जनताको सेवा गरिराख्छ। राजनीतिज्ञ कहिल्यै मर्दैन। म कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने मैले संकल्प लिएको छु। तपाईहरुको साथ भयो भने समाजवाद हामीले हेर्दा हेर्दै नेपालमा निर्माण हुनेछ। दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको चाहिँ दिन अब धेरै रहने छैन। यही विश्वास म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु र तपाईहरुले यस गाउँपालिकाबाट एउटा नयाँ रेकर्ड बनाइदिनुहोस्। जसरी अस्ति टानमा काङ्ग्रेस र एमाले मिल्दा पनि माओवादीले जित्यो, यहाँ पनि तपाईले त्यही रेकर्ड बनाउनुहोस्। यो रेकर्ड देशभरि जान्छ। त्यसपछि हेर्नुहोला 84मा इतिहासले नयाँ करवट लिन्छ, हामी नयाँ ठाउँमा पुग्नेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।